Everyone and welcome to Sara vlog. So आज चाहिँ म बिहान बिहान पर्वत आइसकेको छु है। तपाईँहरूले मेरो स्टोरी हेरेर थाहा पाइसक्नु भएको छ। अनि आएर चाहिँ म हाम्रो बारीमा के के रहेछ भनेर हेर्न आएको छु। अनि यहाँनिर चाहिँ के अरे काँक्रोको बोटहरू छ होइन। यो सबै काँक्रोको बोट भइहाल्यो, किनभने पर्वतमा चाहिँ काँक्रोको बिउहरू पाउन सक्नुहुन्छ नि त हजुरहरूले। यहाँ आमा र म चाहिँ हेर्दैछौँ केराको बोटहरू। अनि यहाँ आमाले लाउनु भएको रहेछ बन्दा, यो पनि के अरे काँक्रोको बोट भइहाल्यो। यो नि काँक्रोको बोट होइन त आमा? हो नि। प्याज अनि लसुन हो ऊ त्यो चाहिँ, अनि ऊ त्यो प्याज अनि केरा। अनि हाम्रो बारी चाहिँ ऊ त्यहाँ माथि, ऊ त्यो पाखो बारी होइन त हाम्रो आमा, माथिको पाखो बारी है त्यहाँ छ। अनि म चाहिँ आज चाहिँ विशेष गरी कहाँ जाँदैछु भने चाहिँ साथीहरू, म कुस्मा जाँदैछु। अनि आमाले यहाँ के अरे चिया भन्न आयो, मैले पानी खाँदै थिएँ कि, अनि पानी कप पनि सिद्धियो। अनि यहाँ हाम्रो कस्तो राम्रो घरको पछाडि चाहिँ हेर्नु न गुलाबको फुलहरू आएको रहेछ, एकदम राम्रो छ। यहाँनिर हाम्रो घर यो भइहाल्यो। अनि उता ऊ त्यो पारीको चाहिँ बागलुङ भइहाल्यो होइन, यता पर्वत अनि उता फेरि बिचमा कालीगण्डकी छ यहाँनिर, अनि त्यसपछि उता चाहिँ बागलुङ भइहाल्यो। र अब म चाहिँ खास अब कुस्मा जानको लागि रेडी भएर निस्केको हो होइन।
यो नदेखाऊ है त्यो टिन खैलाहरू।
त्यो त पुरानो टिन हो, केही नि भएन। ल यस्तै छ। केरा यो फेरि लाउनु भएन,
हो।
यहाँ केरा लाउनु भएको छ। यहाँ सुन्तलाको बोट देखिहाल्नु भयो। ल यस्तो छ हाम्रो घरमा। आलु बखडा पनि छ, तर के गर्नु आलु बखडा भए पनि बाटोमै छ क्या। हाम्रो चाहिँ सबै खाने खाने कुराहरू चाहिँ बाटोमै छ क्या। ए सुन्तलाको केराको बोट होइन, अनि आलु बखडा हेर्नु न, आलु बखडामा चाहिँ अहिले दाना लगाइरहेको छ क्या भर्खरै। देखाउँछु है म तपाईँलाई। यसरी दाना लगाइरहेको छ क्या अहिले आलु बखडामा। अनि यो फेरि बाटोमै छ हाम्रो घरको, यो यसरी बाटोमै छ होइन। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ मान्छेहरूलाई, हिँड्ने मान्छेहरूलाई पनि सजिलो भयो क्या खानालाई। हेर्नु न यस्तो मजाले त्यहाँ हाम्रो पाडी त्यहीँ गरेको छ। अनि त्यो पाडीको लागि चाहिँ मैले घाँस काट्नुपर्ने हुन्छ होइन। म अब अझै एक दुई दिन बस्छु होला, दुई दिन जति। त्यसपछि अब त्यस्तै छ साथीहरू, अब घर गाउँमा आइन्छ, रमाइलो गरिने बस्ने भन्ने कुरा त्यस्तै हो, आफ्नो काम पनि छ होइन। ल जाऊँ, आज चाहिँ मेरो ढाड दुखेको छ। हमारा ब्युटिफुल आमा आउँदै हुनुहुन्छ। के छ तपाईँलाई? केही छैन, केही छैन आमा। ल जाऊँ। म चाहिँ खास यताबाट चढेको थिएँ कि बारीमा त्यहाँ हेर्नलाई। अब चाहिँ हामी घर आउँदैछौँ। अनि यो सबै हाम्रो आफन्त होइन आमा, यो घर हो।
हो, आफन्त हो।
यो चाहिँ यस्तो घरहरू हाम्रो घर यहाँ छ होइन। हाम्रो चाहिँ घर रोडैमा छ कि यहाँनिर। अनि यता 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 यो पनि रोडैमै भनौँ होइन। अनि यहाँ चाहिँ हाम्रो आफन्त घर छ, उता काइँली आमाको घर अनि ठुली आमाको घर छ होइन। यहाँ ठुली आमाको घर ऊ त्यो देखेको कि उतापट्टि गए,
यो पोल मुनि हो, पोल मुनि।
कुन चाहिँ यो पोल मुनिको उतापट्टि गए, अँ हो छ त्यहाँनिर होइन।
पोल दुईटा।
अब त्यस्तै हो कि। अब म पहिला त आएर सबै ठाउँमा आएको थिएँ नि, हिजो त अब बेलुका आइपुगेको नि त। अब त्यही भएर चाहिँ म सुतेँ हिजो बेलुका चाहिँ मजाले। अब आज चाहिँ कुस्मा जान्छु, आफ्नो काम छ, काम गर्छु। अनि हेरौँ के हुन्छ। भोलि एक दिन चाहिँ म यताउति, अब 1 गते भइहाल्यो, 2 गते, अनि भोलि चाहिँ यताउति घुम्नुपर्ने हुन्छ। अनि हाम्रो घरमै परेवा पनि छ है, परेवा ऊ उडेको हेर न। अनि हाम्रो पाडीको नाम के राख्नु भएको आमा?
त्यस्तालाई नदेखाउ।
के राख्नु भएको भन्नु न
कहाँ मैले केही भन्दिनँ त्यो।
हजुर। ल आमाले केही पनि भन्नुहुन्न अरे, केही पनि राख्नु भएको छैन अरे नाम। अनि योभन्दा अघिल्लो भ्लगमा चाहिँ मैले के अरे यसमा पोलमा उ लाएको थिएँ नि त, के अरे के भन्छ अरे आमा, मैले के लाएको थिएँ अरे यो पोलमा रङ कलर गरेको थिएँ नि त, यो कलर यहाँ गरेको थिएँ नि त। अनि अब चाहिँ गर्नुपर्ने हुन्छ फेरि। अब आज भ्यायो भने चाहिँ, समय भ्यायो भने चाहिँ म गर्छु। अनि अरूको के छ देखाउनु पर्ने केही छैन साथीहरू, अहिले देखाउनु पर्ने तपाईँहरूलाई केही पनि छैन। अब आज जान्छु म कुस्मा। सो यो सबै समयहरू चाहिँ मेरो भ्लग चाहिँ के को वाला हुनेछ, ट्राभल भ्लग हुनेवाला छ। Thank you everyone. अब यति भन्दै आजको यात्रालाई चाहिँ म सुरु गर्छु। So stay tune. अहिले चाहिँ हामी चित्री खोलामा छौँ। यहाँनिर चाहिँ दाईहरू चिया खान लाग्नु भएको छ।
म त यहाँ गलगली अलिक झर्ला पनि हुन्छ फेरि।
अनि मेरो अनुहार यस्तो बिग्रिएको छ होइन अहिलेलाई चाहिँ। अनि लुक एट the view, के पछाडिको भ्यू चाहिँ यस्तो बबाल रहेछ क्या। म तपाईँलाई भ्यू देखाउँछु है त यहाँको। मन पर्यो नि मलाई यहाँनिरको भ्यू, हेर्नु न, वाउ
डाइरेक्ट गर्दा भयो न।
हेर्नु न।
म चाहिँ यहाँनिर आएको छु जिल्ला प्रशासन कार्यालय आज। अनि मेरो चाहिँ पासपोर्ट बनाउनु पर्ने भएको भएर चाहिँ म यहाँ आएको थिएँ। फाइनली म चाहिँ अब इन्ट्री लिँदैछु जिल्ला प्रशासन कार्यालयमा। तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ। यहाँ मैले मेरो काम सकाउनु पर्ने हुन्छ आज नै। अनि यहाँ सबै कामहरू सकाएर म चाहिँ फर्किनु पर्ने हुन्छ घर। सो म यहाँबाट निस्किन्छु, यहाँ काम सकेपछि फेरि तपाईँलाई भेट्छु है त। ल साथीहरू, अब के भन्ने, मेरो सबै कामहरू सकिएको छ। आज चाहिँ मैले प्रोसेस मात्रै गरेको छु। अब कहिले आउँछ मेसेज आएपछि चाहिँ फेरि म यहाँबाट आउनुपर्ने हुन्छ, म फेरि यहाँ लिन आउनुपर्ने हुन्छ। अब चाहिँ म नआए पनि हुन्छ। र अब चाहिँ म यहाँबाट के के सामानहरू लिनुपर्ने छ त्यो सामानहरू लिन्छु र त्यसपछि आज बेलुका फेरि म जान्छु कुस्माबाट फेरि पर्वत। सो आज चाहिँ म पर्वतबाट कुस्मा आएको थिएँ मेरो कामको लागि र अब चाहिँ म जाँदैछु यताउति यहाँको बजारहरू घुम्नको लागि। हेरौँ यहाँनिर एउटा चोक रहेछ, यस्तो छ यहाँनिर। अब म एक्लै छु नि त, अनि एक्लै भयो नि हिँड्नु पर्यो र एक्लै हिँडिरहेको छु। यहाँ चोक यस्तो छ यहाँनिर। ल अब चाहिँ म मेरो सामानहरू किन्छु, घरमा चाहिने अलिअलि सामानहरू, त्यो सामानहरू के के पाइन्छ हेर्नु पर्ला, किनभने फेरि बेलुका 3 बजे चाहिँ फर्किनु पर्ने हुन्छ। म फेरि बिहान एउटा दाइकोमा आएको थिएँ कि म त्यो दाइकोबाट नै फर्किनु पर्ने हुन्छ। अब हेरौँ के के सामान पाइन्छ यहाँनिर। यो भयो यति सामान बाट बोर्डको यो लुगा भइहाल्यो नि। यो चाहिँ म यहाँनिर कुस्मामा के अरे कहाँ भन्छ भने गणपति डिपार्टमेन्ट स्टोरमा आएको छु। यहाँ घरलाई चाहिने फेरि पनि अलिअलि सामानहरू लिनै पर्ने छ, त्यही भएर म लिन लागेको छु। यहाँनिर तेलहरू, किचन आइटमहरू चाहिएको थियो मलाई, त्यो म लिन लागेको छु है। हेर्छु म। Okay guys, and see you after while है त। म चाहिँ बिहानदेखिबाट आएको नि त कुस्मा, तपाईँहरूलाई थाहा छ नि त होइन, मैले भ्लग पनि बनाउँदै थिएँ। अनि त्यसपछि 3 बजे जाने भनेर चाहिँ म यहाँ अघि नै एउटा कुरिरहेको छु। अनि it's been almost 3:30 भइसक्यो के। सो अब हेरौँ कति बेला जान्छ गाडी। र आजको कुस्माको दिन चाहिँ एकदमै रमाइलो भयो होइन मेरो लागि। यहाँको नयाँ ठाउँहरू हेर्न पाएको छु अनि यहाँ आएर हल्का सपिङ पनि गरेको छु। सो अब चाहिँ म घर जाने तर्खरमा छु र let's see Kumar दाई कति बेला आइपुग्नुहुन्छ, त्यसपछि म घर जान्छु। See you guys there. र चाहिँ पानी परिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै कुस्माबाट फर्किँदैछौँ हाम्रो राङमास। बाटो यस्तो दामी छ।
त्यसले बनाइदिइहाल्छ नि त्यहाँबाट।
कता कता के के बनाउनु रहेछ र? यस्तो गाह्रो। यो ठाउँलाई के भन्छ दाइ? यो ठ्याक्कै यो बडगाउँ
बडगाउँ, बडगाउँ, बडगाउँको बङ चौर।
बडगाउँको चौरबाट हामी जाँदैछौँ राङमास। यहाँ बडगाउँ भन्नुभयो नि दाइ?
बडा गाउँको सल्लाहघारी कुस्मा,
बडगाउँको के अरे भन्नु त हजुरले भन्नु त,
बडा गाउँ सल्लाहघारी कुस्माको
कस्तो राम्रो रहेछ है। आम्मामा,
बडगाउँको सल्लाहगारी।
यो जङ्गम चोक रहेछ।
सङ्गम चोक कस्तो दामी रहेछ है।
सङ्गम चोक।
यस्तो बवाल जङ्गल चाहिँ कस्तो दामी रहेछ यहाँ चाहिँ, रमाइलो लाग्यो मलाई यहाँको बाटो चाहिँ। अहिले चाहिँ हाम्रो गाउँमा के भएको छ भने पानी पर्दैछ बिस्तारै बिस्तारै थोरै थोरै। अनि म चाहिँ आज बिहान कति बजे भने 8 बजे निस्केको थिएँ नि त। अनि जस मलाई यहाँबाट कुस्मा जान नै लगभग 1 घन्टा 45 मिनट लाग्दो रहेछ। अनि फाइनली चाहिँ म घर आइपुगिसकेको छु। अनि सामान लिएर आएको थिएँ, दाइले लिएर गइसक्नु भएको छ। ऊ तल उहाँ दाइले सामान बोकेर लैजाँदै हुनुहुन्छ। र अब म चाहिँ फाइनली घर आइपुगेँ। अनि मेरो सबै कामहरू पनि राम्रोसँग भएको छ। अनि अब यताउति सबै कुराहरू पनि राम्रो भयो, म एकदमै ह्याप्पी छु। ल अब चाहिँ म घर जान्छु। सो आजको भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। This much today everyone. So see you in next vlog. So till now bye bye, keep watching my vlog.